तपाईँलाई?
पहिला नानी छोरी पेटमा हुँदाखेरि चाहिँ अब श्रीमानले कुट्नुहुन्थ्यो।
ओहो।
छोरी जन्मिसकेपछि नि अब त्यो हुन्छ नि, त्यो बच्चा जन्मेको 5 दिन 7 दिनमा नवारन हो कि के भन्छ नि, त्यस्तोमा चाहिँ अब मेरो छोरीको नवारन नै नगर नत्र म काटिदिन्छु भनेर यस्तो भन्नुहुन्थ्यो। यो कुरा चाहिँ म बिर्सन सक्दिनँ। त्यही हो। लेबर काम गर्दाखेरि चाहिँ 3 वर्षको हुँदाखेरि त नानी मसँगै थियो। 4 वर्षमा लागेपछि गाउँमै लगेर छोडिदिएको, उतै पढिरहेछ छोरीसँग, मम्मीसँग।
भनेपछि बच्चा मसँग थियो भन्नुभयो, भनेपछि सानो बच्चा आफूले लिएर लेबर काम गर्नुभयो?
हजुर, बोकेरै जान्थेँ,
बिचरा, भनेपछि धेरै गाह्रो भयो होला नि त्यो बेलामा त है?
गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब सपना जस्तै लाग्छ।
ए है।
त्यतिखेर नि दुबईमा जानुभएको थियो, त्यतिखेर चाहिँ दुबईमा जाने अनि आउने गर्नुहुन्थ्यो। दुबईमा हुँदाखेरि चाहिँ 1 रुपियाँ बचाउनु हुन्न थियो कि, उता चाहिँ त्यो दुबईमा चाहिँ सबै पाउँदो रहेछ नि त खाने चिजहरू, त्यो नसाहरू, त्यही कारणले गर्दा नि होला। अब आउने जाने गरेर नि अब लेबर काम गरेर अब रक्सी खाने पैसा नि मैले दिनुपर्थ्यो त्यतिखेर चाहिँ।
ओहो बिचरा,
अहिले चाहिँ अब छैन, साउदी गएदेखि चाहिँ अब खै
अहिले चाहिँ सुध्रिनु भएको।
बाहिर हुँदाखेरि त सुध्रिनु भएको।
फेरि नेपाल आएपछि फेरि उहाँले त्यस्तै गर्नुहुन्छ?
हजुर, गाउँमा हुँदाखेरि पनि त्यस्तै रक्सी खाने कुट्ने गर्दाखेरि नै मैले गाउँ छोडेर यता आएको हो, छोरी बोकेर। अनि यहाँ आएर पनि अब म यहाँ आउँदाखेरि चाहिँ बुढा विदेशमा हुनुहुन्थ्यो दुबईमा। त्यतिखेर मैले लेबर काम गर्न सुरु गरेँ। अनि त्यहाँबाट दुबईबाट आउनुभयो छुट्टीमा, दुबईबाट छुट्टीमा आएपछि नि त्यस्तै गर्नुभयो। केही महिनासम्म मैले अब उहाँलाई पनि ज्यामी काममा लगाइदिएँ, आफ्नो गुजारा आफू गर्नु होला भनेर। तर पनि रक्सी खाएर त्यो पैसा नि नबचाउने के, आफैले गरेको पैसा नि नबचाउने, अनि रक्सी खाने पैसा नि मैले दिनु पर्थ्यो। अहिले चाहिँ अब दुबईबाट साउदी पठाइदिएदेखि चाहिँ त्यस्तो छैन। छोरी थियो अब त्यस्तो के, अब छोरी बिरामी हुँदाखेरि, आफू बिरामी, श्रीमती बिरामी हुँदाखेरि होइन, घरमा केही खाना लाउन नपुग्दाखेरि त्यस्तोमा अलिकति श्रीमानले बुझ्नु पर्यो, त्यस्तो लाग्छ कि। एउटा तस्बिर भेटियो बैसको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछौ। म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। यति हो।
साह्रै मिठो गीत गाउनुभयो। कहिलेदेखि गीत गुनगुनाउन थाल्नुभयो?
गीतहरू गुनगुनाउने त अब सानैदेखि हो। गीत सङ्गीत क्षेत्रमा चाहिँ मलाई लास्टै मन पऱ्यो कि बचपनैदेखि।
ए, अहिलेसम्म कुनै एल्बमहरू केही गर्नुभएको छ?
दुईवटा मात्रै हो।
दुईवटा गर्नुभएको। भनेपछि कतिको बजार व्यवस्थापन कतिको भयो, कतिको राम्रो, दर्शकहरूले कतिको रुचाउनु भयो?
एउटा तिज गीत चाहिँ धेरै रुचाउनु भएको छ, भाइरल पनि भएको छ त्यो गीत चाहिँ।
ए हो
पहिलो एल्बम चाहिँ खासै भएन।
है, ल त्यो भाइरल गीत पनि सुनिदिइहालौँ न त है, तपाईँको आफ्नै एल्बम आफ्नै आवाज होइन?
तिज गीत हस् आउँदैछ।
तिज पनि आउँदैछ नि त अब होइन?
हस्। मैले राम्रो लाएको, मैले मिठो खाएको, मैले राम्रो लाएको, मैले मिठो खाएको, उसको मन जल्ने के भएको, पुतली भुर भुरु, म नाच्छु ढल्की ढल्की मेरो भुपु माया धुरु धुरु, ए म नाच्छु ढल्की ढल्की मेरो भुपु माया धुरु धुरु।
ए, यो हजुरले गाउनुभएको गीत हो? तिलक ओलीको शब्द सङ्गीत के के छ होइन त्यसमा?
हजुर, तिलक ओलीको नै हो,
गायक पनि तिलक ओली नै हो यसमा? होइन? ए पशुपति शर्मा।
पशुपति शर्मा।
ए भनेपछि यो गीत राम्रो चल्यो होइन त? त्यसपछि गीत चल्दा पनि तपाईँलाई चाहिँ किन दर्शकहरूले त्यति चिन्न सक्नु भएन, किन खासमा?
त्यो त थाहा भएन अब खै,
गीत त धेरैजनाले मन पराउनु भयो, अहिले पनि बजारमा यो गीत त हिटै छ होइन? अहिले कतै कार्यक्रमहरू पऱ्यो भने अथवा टिकटकतिर पनि अहिले गीत व्यापक चर्चा नै छ। तर तपाईँ त खै कहीँ कतै देखिँदै देखिन, हामीलाई पनि चिन्न गाह्रो पऱ्यो त, किन होला त्यो, के कारणले चाहिँ यस्तो भयो त?
अब राजनीति गरे जस्तै हो यो क्षेत्रमा पनि।
हो
अब बोल्न सक्नेको पिठो पनि के भन्छ, बोल्न सक्नेको खरानी पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन भन्छ नि, त्यस्तै हो कि।
त्यस्तै है।
हजुर,
भनेपछि हेर्नु त यति धेरै गीत हिट हुँदैन, आफू हिट हुन नसक्दाखेरि त तपाईँलाई त दुःख लाग्छ होला नि होइन?
दुःख लाग्छ, लागे पनि के गर्नु।
अहिले तपाईँ त देश विदेश कार्यक्रमहरूमा एकदम व्यस्त हुनुपर्ने गायिका तपाईँ, अहिले हेर्दा दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ हेर्नु त, यो एउटा विडम्बना हो नि त है।
हो, हुन त अब के भन्नु त,
जस्तै दोहोरी साँझमा काम गर्न थाल्नु चाहिँ कति भयो अहिले?
त्यस्तै अब 6 महिना हुन्छ।
साइलेन्ट गरौँ मोबाइल, डाटा अफ गरौँ, बिचमा डिस्टर्ब नगरौँ, फेरि अहिले पछि झ्याउ हुन्छ। ए भनेपछि अहिले 6 महिनादेखि दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ।
हजुर।
पहिला ज्यामी काम गर्थे भन्नुभयो होइन, जस्तै ज्यामी काम गरेर अहिले दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ के फरक पाउनुभयो? दुःख सङ्घर्ष कता अलि बढी हुँदो रहेछ, कमाइ कता बढी हुँदो रहेछ, के हुँदो रहेछ?
दुःख त अब जुनसुकै काममा पनि त्यस्तै हो। अब लेबर काम गर्दाखेरि चाहिँ हात खुट्टाहरू शरीरहरू धेरै दुख्छ। अब यो दोहोरी क्षेत्रमा चाहिँ दिमागले अलि दुःख दिनुपर्छ।
भनेपछि बसेर आनन्दले गाउन पाइने भयो होइन, आफ्नो कला देखाउने ठाउँ हो होइन।
हजुर, यसमा पनि हात खुट्टा नचलाएर हुँदैन हुन त, हात खुट्टा चलाउनु पर्यो, मुख चलाउनु पर्यो। त्यही पनि लेबर कामभन्दा अलि सजिलो हुन्छ।
ए जस्तै घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
त्यही। घर परिवारमा सासू हुनुहुन्छ।
ए भनेपछि हजुर विवाहित हुनुहुन्छ।
हजुर।
ए भनेपछि श्रीमान कहाँ हुनुहुन्छ?
साउदी।
साउदीमा। ए भनेपछि कति भयो श्रीमान विदेश जानुभएको चाहिँ?
त्यस्तै 6-7 महिना जति भयो आउने जाने गरेर।
आउनु गरेर। अनि बच्चाहरू हुनुहुन्छ?
एउटा छोरी।
छोरी आफूसँगै हुनुहुन्छ कि के छ?
मेरो मम्मीसँग माइतमा।
माइतमा। कति वर्षको हुनुहुन्छ?
8 वर्ष हुन्छ अब यो असार।
ए किन छोरीलाई किन सँगै नराख्नु भएको त? अनि आफ्नो सन्तानलाई त सँगै राख्नुपर्ने हो के अरे?
पहिला त्यस्तै दुःख थियो, अब चाहिँ अब यो बर्खाभरि यो रोडीमा गरेर अब गाउँमा गएर बस्ने हो। पहिला त्यसै दुःख भएर हो गाउँमा छोडेको।
भनेपछि दुःख पाउनुभयो पहिला धेरै?
हजुर, पहिला लेबर काम गर्दाखेरि, अब लेबर काम गर्दाखेरि चाहिँ 3 वर्षको हुँदाखेरि त नानी मसँगै थियो। 4 वर्षमा लागेपछि गाउँमै लगेर छोडिदिएको, उतै पढिरहेछ छोरीसँग, मम्मीसँग।
भनेपछि बच्चा मसँग थियो भन्नुभयो, भनेपछि सानो बच्चा आफूले लिएर लेबर काम गर्नुभयो?
हजुर, बोकेरै जान्थेँ,
बिचरा, भनेपछि धेरै गाह्रो भयो होला नि त्यो बेलामा त है?
गाह्रो हुन्थ्यो। अहिले चाहिँ अब सपना जस्तै लाग्छ।
ए है, काममा काम गर्दाखेरि बच्चालाई चाहिँ कसरी कहाँ राख्नुहुन्छ त?
बच्चा पनि अब त्यस्तो चकचक गर्दैन थियो, एकदम ज्ञानी थियो कि मेरो छोरी।
हजुर।
अब एक ठाउँमा बसाल्यो भने त्यही खेलिरहेको थियो, उतै बोकेर लैजान्थ्यो अनि जहाँनिर राख्यो त्यहीँनिर खेल्थ्यो। अनि
भनेपछि दिनभरि बच्चालाई त्यसरी नै खेलाएर तपाईँ दिनभरि ज्यामी काम गर्नुहुन्थ्यो?
हजुर,
श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा?
त्यो बेलाको कुरा नगरौँ न, अब श्रीमान यतै हुनुहुन्थ्यो हुन त।
ए भनेपछि तपाईँको बिचमा श्रीमानसँग सम्बन्ध खटपट थियो हो?
हजुर,
ए भनेपछि अहिले चाहिँ राम्रो छ नि?
अहिले चाहिँ अब साउदीमा गएदेखि अलि राम्रै छ।
हेर्नु त जस्तै हुन्छ नि, हामीले यो हरेक महिलाहरूको एउटा यो पीडाहरू हामीले सुन्दै आएका छौँ कि होइन। जस्तै श्रीमानलाई आफूलाई मन पऱ्यो भने श्रीमतीलाई आफ्नो सम्झिने, फोन गर्ने, म्यासेज गर्ने होइन, जस्तै उहाँलाई मन लागेन भने ब्लक गर्ने, यस्तो घटनाहरू धेरै देखिरहेको छौँ नि हामीले पनि होइन। भनेपछि यो घटना तपाईँले पनि भोग्नुभयो हो?
हजुर,
ए भनेपछि कसरी चाहिँ विवाह भएको थियो तपाईँको? त्यो अलिकति विवाहको बारेमा पनि खोलिदिनुहोस् न।
विवाह त अब मागेर होइन भागेरै हो, अब लभ म्यारेज नै भनौँ न।
सानोमा माया गरेर बिहे गर्नुभएको थियो। कति वर्ष लभ गर्नुभयो
लभ धेरै परेन, त्यस्तै 2 महिना जति।
है? होइन, यस्तो अब अलिकति अब हजुरले विगत कुराहरू खोलिहाल्नुभयो होइन, अलिकति बढी दर्शकहरूलाई अलिकति प्रश्न पारिदिउँ होइन। जस्तै तपाईँको हिजोको दिनमा त्यसरी सल्लाहले नै विवाह गर्नुभयो होइन, राजी खुसी नै आफूहरू एकअर्कालाई माया गर्नुभयो होइन, मन पराएर बिहे गर्नुभयो। जस्तै बिचमा सम्बन्ध चाहिँ के कारणले गर्दा बिग्रियो? जस्तै अब तपाईँलाई भोलि पनि त विश्वास त नहोला नि त श्रीमानले होइन, हिजोको दिनमा यस्तो गऱ्यो भने भोलिको दिनमा पनि यस्तो गर्न सक्छ भन्ने त अझै पनि होला नि त। बिचमा के कारणले चाहिँ सम्बन्ध बिग्रियो तपाईँहरूको?
नसा पिउने बानीले गर्दा।
नसा पिउनुहुन्थ्यो उहाँले?
हजुर, अहिले नि पिउनुहुन्छ नेपाल आएपछि त, तर बानी परिसक्यो म आएपछि त्यस्तै हो फेरि गर्ने त।
भनेपछि उहाँले जाँड रक्सी धेरै खानुहुन्छ?
हजुर,
ए भनेपछि तपाईँले आफूले ज्यामी काम गरेर पनि त श्रीमान पाल्नुभयो होला त्यो बेलामा त होइन? उहाँ विदेश त जानु भएको थिएन त्यो बेलामा होइन?
त्यतिखेर नि दुबईमा जानुभएको थियो, त्यतिखेर चाहिँ दुबईमा जाने अनि आउने गर्नुहुन्थ्यो। दुबईमा हुँदाखेरि चाहिँ 1 रुपियाँ बचाउनु हुन्न थियो कि, उता चाहिँ त्यो दुबईमा चाहिँ सबै पाउँदो रहेछ नि त खाने चिजहरू, त्यो नसाहरू। त्यही कारणले गर्दा नि होला अब आउने जाने गरेर नि अब लेबर काम गरेर अब रक्सी खाने पैसा नि मैले दिनुपर्थ्यो त्यतिखेर चाहिँ।
ओहो बिचरा,
अहिले चाहिँ अब छैन, साउदी गएदेखि चाहिँ अब खै
अहिले चाहिँ सुध्रिनु भएको।
बाहिर हुँदाखेरि त सुध्रिनु भएको।
फेरि नेपाल आएपछि फेरि उहाँले त्यस्तै गर्नुहुन्छ?
हजुर,
भनेपछि अब हेर्नु त तपाईँले धेरै पीडाहरू त सहिसक्नुभयो, एउटा सानो बच्चा बोकेर मैले लेबर काम गरेँ हिजो भन्नुभयो होइन। जस्तै अब भोलिको दिनमा नि अब श्रीमानसँग कतिको चाहिँ तपाईँलाई चाहिँ आश विश्वास छ श्रीमान भोलि सुध्रिनु होला, म मिलेर बस्न सक्छु भन्ने कुराहरू चाहिँ कतिको लाग्छ तपाईँलाई?
विश्वास त अब मेरो श्रीमान हुनुहुन्छ, अलिकति विश्वास त लागिहाल्छ नि। अब पछि आउने दिनहरूमा अब छोरी पनि उमेर छिपिँदै गइरहेछ, छोरीको पनि, छोरीले पनि बुझ्ने भएको छ, अब पछि बुझ्नु होला नि, अहिले नबुझे नि जस्तो लाग्छ।
जस्तै हिजोको दिनमा तपाईँले चाहिँ एउटा सानो बच्चालाई चाहिँ होइन एउटा भुइँमा राखेर आफूले लेबर काम गरिरहँदाखेरि त्यो बेलामा त श्रीमानलाई त धेरै सम्झिनु भयो होला नि त होइन, मेरो श्रीमान अलिकति राम्रो भइदिएको भए आज मेरो यो स्थिति हुँदैन थियो भन्ने कुराहरू ती दिन त त्यो कुरा धेरै याद गर्नुभयो होला नि होइन?
याद गर्थेँ, गर्छु पनि त्यही कुराहरू, अझै सम्झिन्छु पनि त्यो दुःखहरू होइन।
है?
अब गाउँमा हुँदाखेरि पनि त्यस्तै रक्सी खाने कुट्ने गर्दाखेरि नै मैले गाउँ छोडेर यता आएको हो, छोरी बोकेर। अनि यहाँ आएर पनि अब म यहाँ आउँदाखेरि चाहिँ बुढा विदेशमा हुनुहुन्थ्यो दुबईमा। त्यतिखेर मैले लेबर काम गर्न सुरु गरेँ। अनि त्यहाँबाट दुबईबाट आउनुभयो छुट्टीमा, दुबईबाट छुट्टीमा आएपछि नि त्यस्तै गर्नुभयो। केही महिनासम्म मैले अब उहाँलाई पनि ज्यामी काममा लगाइदिएँ, आफ्नो गुजारा आफू गर्नु होला भनेर। तर पनि रक्सी खाएर त्यो पैसा नि नबचाउने के, आफैले गरेको पैसा नि नबचाउने, अनि रक्सी खान पैसा नि मैले दिनु पर्थ्यो। अहिले चाहिँ अब दुबईबाट साउदी पठाइदिएदेखि चाहिँ त्यस्तो छैन।
आजभोलि चाहिँ के भन्नुहुन्छ हिजोको दिनहरूलाई? उहाँले चाहिँ म यस्तो थिएँ, अब म यो दिनहरू यस्तो गल्तीहरू गर्दिनँ भन्ने कुराहरू गर्नुहुन्छ गर्नुहुन्न?
त्यस्तो कुरा त पहिलेदेखि नै गर्नुहुन्छ नि, पहिला नै गर्नुहुन्थ्यो हजुर।
गर्नुहुन्छ?
अहिले नि बाहिर हुँदाखेरि चाहिँ एकदम माया गर्नुहुन्छ हजुर।
भनेपछि विदेश हुँदा चाहिँ तपाईँलाई माया गर्नुहुन्छ, घरमा आएपछि चाहिँ वास्तै गर्नुहुन्न?
हजुर, घरमा आएपछि अलि नसा धेरै पिउने बानी छ, त्यही भएर अलि परिवारले वास्ता गर्नुहुन्न कि। बाहिर हुँदाखेरि त धेरै वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ।
भनेपछि तपाईँको जस्तो श्रीमानको घर परिवारबाट चाहिँ कति साथ सपोर्ट छ?
साथ सपोर्ट छ घर परिवारबाट, अब सासू मात्रै हुनुहुन्छ, के भन्नु अब।
सासू मात्रै हुनुहुन्छ?
हजुर, जेठानी जेठाजु जेठानीहरू छुट्टिनु भएको छ, मसँग चाहिँ सासू मात्रै हुनुहुन्छ।
ए, भनेपछि सासूलाई पनि तपाईँले हेर्नुपर्ने होला घरतिर होइन?
हजुर, सबैले हेर्नुपर्छ।
भनेपछि एउटा तपाईँ अहिले दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ होइन, जस्तै दोहोरी साँझमा जस्तै एउटा अब तपाईँले अब भन्नुभयो हिजोको दिनमा श्रीमानको राम्रोसँग साथ सपोर्ट पनि पाइएन भन्नुभयो होइन, जस्तै अहिले दोहोरी साँझमा काम गरिरहँदाखेरि चाहिँ कतिको चाहिँ दुःख सङ्घर्षहरू हुँदो रहेछ दोहोरी साँझमा काम गर्नलाई चाहिँ?
दोहोरी सासमा चाहिँ लेबर काममा भन्दा अलि नै हल्का हुन्छ हजुर।
हुन्छ है। तर अब त्यहाँनिर पनि त अब गेस्टहरू रक्सी खाएर आउने, अलिकति चाहिँ नराम्रो व्यवहारहरू गर्ने यी कुराहरू पनि भोगिरहनु भएको छ भन्ने कुरा हामीले सुन्नमा आइरहेको छ नि त। तपाईँले चाहिँ कुरा भोग्नुभयो कि भोग्नु भएन?
यस्तो कुराहरू त आफूमा भर पर्छ, आफू जस्तो भयो त्यस्तै गेस्टहरूले हेर्ने हो होइन। गेस्टहरूले त अब त्यो क्षेत्रमा आउने भनेको त्यस्तै रक्सी पिउने अब त्यस्तै मान्छे आउने हो होइन। त्योमा चाहिँ आफूमा भर पर्छ, आफू कस्तो हुने हो, अब त्यो गेस्टहरूले कसरी हेर्ने त्यो चाहिँ आफूमा भर पर्छ। आउन त आउँछन्, कति आउँछन् आउँछन् त्यस्तो मान्छेहरू त हजुर।
जस्तै तपाईँलाई चाहिँ अहिलेसम्म यस्तो कुराहरू भोग्नु भएको छ कि छैन तपाईँले त?
यस्तो कुराहरू गेस्टहरूले यस्तो भन्ने त्यसोहरू चाहिँ
कोहीले अब जाम भन्छन् रे होइन, कसैले अब के भन्छन् रे, अनेक किसिमको हुन्छ नि त, त्यस कुरा तपाईँले चाहिँ भोग्नु भएको छ कि छैन
भोगेको छु मैले, यस्तो कति भोगेँ भोगेँ हजुर।
है? के के भन्छन् गेस्टहरूले त भनिदिनु त?
हे सक्यौ भने एक छाक नुन बार्नु बार्नु भन्ने बाटो कसैलाई नपार्नु, छोडे भने मैले सास फेर्न, मैले सास फेर्न बाँचुन जेल जेसुकै भए नि मर्ने बेला आउनु मुख हेर्न। एक छाक नुन बार्नु बार्नु भन्ने बाटो कसैलाई नपार्नु, छोडे भने मैले सास फेर्न, मैले सास फेर्न बाँचुन्जेल जेसुकै भए नि मर्ने बेला आउनु मुख हेर्न। मैले सास फेर्न बाँचुन्जेल जेसुकै भए नि मर्ने बेला आउनु मुख हेर्न।
निकै नै मिठो गीत गाउनुभयो। जस्तै आज अहिले तपाईँ दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ होइन, त्यो श्रीमानले साथ सपोर्ट चाहिँ कति गर्नुहुन्छ?
अहिले चाहिँ गर्नुभएको छ।
अहिले चाहिँ गर्नुभएको छ, पहिला चाहिँ गर्नुहुन्थेन?
हजुर,
के भन्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला केही नि के भन्नु अरू।
भन्नुहुन्थ्यो होला केही न केही त तपाईँले आफ्नो पीडाहरू लुकाउनु हुँदैछ होइन। जस्तै अब हुन्छ ठिक छ, कति कुराहरू भन्न नमिल्ने कुराहरू पनि हुन सक्छन् होइन। जस्तै भन्न मिल्ने कुराहरू चाहिँ अब तपाईँले आधी कुराहरू त खोलिसक्नुभयो होइन। जस्तै थियो होला नि त तपाईँको नि केही सपनाहरू रहरहरू थियो होला होइन, श्रीमानसँग मिलेर बसेर अलिकति केही सपनाहरू सजाउनु भएको थियो होला होइन। के छ त भोलिको दिनहरूमा के गर्ने सोच बनाउनु भएको छ?
भोलिको दिनहरू अब यस्तै हो, श्रीमान सबभन्दा श्रीमानले बानी सुधार्नु पर्यो, श्रीमान राम्रो हुनु पर्यो होइन। हजुर, त्यस्तै आफूले सपना बोकेर, आफूले मात्रै सपना बोकेर नहुँदो रहेछ, त्यो
भोलि जिम्मेवारी बोकेर जस्तै घर परिवारको जिम्मेवारी बोकेर हिँड्न त धेरै नै गाह्रो हुँदो रहेछ होइन।
गाह्रो हुन्छ। हजुर,
दुःख सङ्घर्ष धेरै गरिसक्नुभयो होइन। आखिर जिन्दगी चाहिँ के रहेछ तपाईँले भोगेका जिन्दगीहरू, तपाईँलाई चाहिँ के लाग्छ जिन्दगी के रहेछ त?
जिन्दगी नै सङ्घर्ष हो, अरू के। हजुर, मान्छे अब दुःख पीडा नभोगेर अगाडि बढ्न नि सकिन्न। हरेक मान्छेलाई पर्छ यस्तो दुःखहरू पीडाहरू। म जस्तै दुःख परेको मान्छेहरू कति छ कति होइन, दुःख नगरेर अगाडि बढ्न सकिँदैन नि त।
जस्तै तपाईँले त श्रीमानको साथ त सपोर्ट त पाउनु भएन नि त, जुन बेला तपाईँले श्रीमान साथ सपोर्ट पाउनु पर्ने थियो होइन। जस्तै एउटा सानो नानी हुँदाखेरि त त्यो बेला भन्दा सबैभन्दा बढी श्रीमानको साथ सपोर्ट हुनुपर्ने त होइन। जस्तै तपाईँले पाएका दुःखहरू होइन, जस्तै त्यो पीडाहरू चाहिँ तपाईँले कसरी व्यक्त गर्न चाहनुहुन्छ जस्तै तपाईँले भन्नुपर्दाखेरि चाहिँ क्या?
त्यो कुराहरू अब गएको कुराहरूलाई सम्झेर नै काम छैन होइन। अबको आउँदा दिनहरू चाहिँ अब त्यस्तो नहोस्, राम्रो होस् भन्छ। अब गएको कुराहरू त अब एउटा सपना सम्झेर बिर्सिदिन्छु, त्यही हो। अब आउँदा दिनहरूले चाहिँ आफ्नो परिवारले राम्रो गर्नु पर्यो, मेरो बुढोले राम्रो गर्नु पर्यो मलाई, त्यही हो।
जस्तै हिजो तपाईँले दुःख भोगिरहँदाखेरि चाहिँ होइन, जस्तै अब तपाईँले त्यो दिन त पार गरिसक्नुभयो होइन। जस्तै अब अरू कसैले पनि अब यस्तो दुःखहरू नपाउन् भन्दाखेरि चाहिँ होइन, जस्तै त्यति बेला तपाईँले सम्झिनु पर्दाखेरि श्रीमान चाहिँ त्यति बेला कस्तो हुनुपर्थ्यो, श्रीमानले कुन अवस्थामा साथ दिनु पर्थ्यो, तपाईँलाई चाहिँ के लाग्छ?
श्रीमानले चाहिँ अब श्रीमानलाई मात्रै दोष पनि दिनुहुन्न पहिला भन्दाखेरि, अब श्रीमती पनि राम्रै हुनुपर्छ। अब मेरो चाहिँ पहिला अब म चाहिँ मेरो ठाउँमा म ठिक थिएँ जस्तो लाग्छ। मेरो चाहिँ श्रीमान नै अलि नसा पिउने त्यस्तो हुनुहुन्थ्यो र अब त्यतिखेर चाहिँ अब छोरी थियो, अब त्यस्तो के अब छोरी बिरामी हुँदाखेरि, आफू बिरामी, श्रीमती बिरामी हुँदाखेरि होइन, घरमा केही खाना लाउन नपुग्दाखेरि त्यस्तोमा अलिकति श्रीमानले बुझ्नु पर्यो त्यस्तो लाग्छ कि।
जस्तै दुःख हुँदा पनि सुख हुँदा पनि श्रीमानको साथ सपोर्ट चाहियो, तपाईँको भनाइ यही नै हो नि त होइन?
हजुर,
जस्तै जिन्दगीमा दुःख सङ्घर्ष धेरै गर्नुभयो, सबैभन्दा एकदम बिर्सिन नसकिने दुःख तपाईँको जिन्दगीमा हुन्छ नि त्यो एउटा दुःख बिर्सिन नसकिने दुःख चाहिँ के छ तपाईँलाई त्यो हरेक पल पल याद आउने?
बिर्सिन नसक्ने दुःख त अब के भन्नु त अहिले।
त्यहाँदेखि तपाईँलाई
अब पहिला नानी छोरी पेटमा हुँदाखेरि चाहिँ अब श्रीमानले कुट्नुहुन्थ्यो।
ओहो
छोरी जन्मिसकेपछि नि अब त्यो हुन्छ नि, त्यो बच्चा जन्मेको 5 दिन 7 दिनमा नवारन हो कि के भन्छ नि, त्यस्तोमा चाहिँ अब मेरो छोरीको नवारन नै नगर नत्र म काटिदिन्छु भनेर यस्तो भन्नुहुन्थ्यो। यो कुरा चाहिँ म बिर्सन सक्दिनँ, त्यही हो।
यसरी माया गरेर ल्याएको श्रीमानले एक्कासी त्यो भन्नु चाहिँ किन भन्नुभयो होइन त्यति धेरै? तपाईँलाई त त्यो कहिले सोच्नु भएको थिएन त्यस्तो भन्छ भनेर त होइन?
सोचेको पनि थिएन। अब वचन अरू वचन त झन् कति लाउनुहुन्थ्यो, अब मैले बिर्सन नसकेको कुरा चाहिँ त्यही हो। त्यही पनि अब अहिले बाहिर हुँदाखेरि माया गर्नुहुन्छ, त्यही माया सम्झेर चाहिँ अलिकति बिर्सेको जस्तो लाग्छ, त्यही हो।
त्यो कुराहरू बिर्सिनुहुन्छ भनेपछि तपाईँलाई सुत्केरी हुँदाखेरि पनि श्रीमानले कुटपिट गर्नुभयो
हजुर, सुत्केरी हुँदाखेरि
भन्नाले गर्भवती हुने बेलामा बच्चा पेटमा हुँदाखेरि तपाईँले पीडाहरू धेरै भोग्नुभयो।
हजुर, पीडाहरू त अब बिहे गरेको 1 वर्षबाट नै भोग्दै आएको, तर धेरै दुःख लागेको चाहिँ त्यहीँनिर हो।
त्यति धेरै दुःख पीडा दिएर पनि श्रीमानलाई अझै पनि धेरै माया गर्नुहुन्छ होइन?
हजुर, गर्छ, लाग्छ।
माया लाग्छ श्रीमानले है?
हजुर,
आखिर हेर्नु त एउटा केटी मान्छे होइन, यति धेरै दुःख पीडा सहेर पनि आफ्नो श्रीमानलाई माया गर्ने तपाईँ एउटा महान श्रीमती हो नि होइन?
खै त्यो त थाहा भएन, तर माया चाहिँ गर्छु
अहिले चाहिँ श्रीमानले कतिको माया गर्नुहुन्छ तपाईँ?
मैले।
श्रीमानले
श्रीमानले माया गर्नुहुन्छ, बाहिर गएपछि त माया गर्नुहुन्छ कि।
नेपाल आएपछि फेरि व्यवहार देखाइहाल्नुहुन्छ?
हजुर, अब खै अब आएपछि चाहिँ कस्तो गर्नुहुन्छ थाहा छैन।
बच्चाले चाहिँ कतिको मिस गर्ने गर्नुहुन्छ बाबालाई?
बच्चाले खै किन पहिला सानो हुँदाखेरि अब मेरो छोरी, त्यही छोरीको अगाडि नै मलाई कुट्नुहुन्थ्यो, त्यही भएर नि होला खासै मिस गर्दैन छोरीले पनि बाबालाई।
कहिले
तपाईँले यति धेरै कुटपिट गर्नुपर्ने चाहिँ कारण चाहिँ के थियो? तपाईँको केही गल्ती कमजोर थिए र?
गल्ती त्यस्तो गल्ती गरेको जस्तो त लाग्दैन, तर यस्तो सानो सानो कुरामा पनि बच्चा जस्तो निहुँ खोज्ने के। रक्सी त्यो रक्सी नखाएको बेलामा चाहिँ मैले अलिकति हुन्छ नि सानो कुरोमा ठुलो स्वर गरेर बोल्यो भने नखाएको बेलामा चाहिँ केही नभन्ने चुप्प लाग्ने होइन। खाएर आएपछि तैँले मलाई यस्तो कुरामा किन ठुलो स्वर गरिस् भन्ने त्यही कुरामा निहुँ खोजेर चाहिँ कुट्नुहुन्थ्यो।
भनेपछि उहाँ छोरी पाउँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुन्थेन हो? जस्तै उहाँलाई छोरा चाहिएको थियो कि?
होइन होइन
त्यो त होइन, जस्तै छोरी पायो भने त्यसमा विभेद गर्नुभएको त होइन।
होइन, त्यस्तै
जस्तै तपाईँको श्रीमानले कहीँ कतै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सन्देश चाहिँ के दिन चाहनुहुन्छ श्रीमानलाई?
सन्देश चाहिँ के दिनु र, पहिले नै हेर्नु भएको।
होइन होइन, भए पनि त अझै पनि तपाईँको मनमा त होला नि भोलिको दिनमा श्रीमानले चाहिँ मलाई यस्तो गरिदिए हुन्थ्यो होइन, भोलि यो बानी चाहिँ सुधारिदिए हुन्थ्यो भन्ने तपाईँलाई अझै पनि मनमा त छ नि त होइन? त्यो कुरा यहीँ भिडियो मार्फत भनिदिनु नि त श्रीमानलाई।
अब आउँदा दिनहरूमा चाहिँ अब अहिले जस्तो बाहिर हुँदाखेरि जति माया गर्नुभएको छ मलाई, आएपछि त्यस्तै माया गर्नुहोला। सानो सानो कुरामा रिसाएर झगडा गर्ने कुट्ने त्यस्तो नगर्नु होला, त्यही भन्न चाहन्छु। आउँदा दिनहरूमा चाहिँ एकदम राम्रो होस् हाम्रो।
जसरी हिजोका दिनहरूमा जुन दुःख पीडा दिनुभयो होइन, त्यो पीडाहरू चाहिँ अब नदिनु होला भन्न चाहनुहुन्छ तपाईँ होइन?
हजुर। जसलाई माया गरे मैले उसैले नि छोड्यो अहिले, हा जसलाई माया गरे मैले उसैले नि छोड्यो अहिले, छोडेर जानेको माया धेरै भो, ओइ कसलाई पिर पोख्नु र मनमै रहने हो, छोडेर जानेको माया धेरै भो, ओइ कसलाई पिर पोख्नु र मनमै रहने हो। मेरो पहिलो एल्बम
भनेपछि आफ्नै दुःख पीडामा आफ्नै आफ्नै जिन्दगीमा मेल खाने गीत बनाउनु भयो,
हल्का।
आफैले भएका पीडाहरूलाई समेटेर बनाउनु भयो जस्तो छ होइन? हुन्छ, पक्कै पनि तपाईँको यति मिठो आवाज छ र तपाईँको यति धेरै गीतहरू भाइरल पनि छन् हेर्नु त। अब पुतली भुरु भुरु के अरे म गएँ अमेरिका मेरो माया घुमायो धुरु धुरु के के समथिङ के के छ नि, यो गीत त धेरै एकदम धेरै दर्शकहरूले रुचाउनु भएको गीत हो नि त होइन? र पनि तपाईँलाई चाहिँ धेरै दर्शकहरूले चिन्न नसक्नु त्यो एउटा विडम्बना हो होइन, एउटा पीडा हो होइन? र पक्कै पनि यो भिडियो हेरेपछि फेरि उहाँको गीत एकचोटि फेरि सबैजना दर्शकहरूले हेरिदिनु होला, युट्युबमा गएर उहाँलाई पनि चिनिदिनु होला। र हामी कुराकानीको अन्तिम छौँ, अन्तिममा हाम्रो भिडियो हेर्दै हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु त अब,
हजुर, मेरो आवाज कस्तो लाग्छ यसो माया गरिदिनु होला, सपोर्ट गर्नु होला भन्नु न। ल भन्नु ल सक्यो।
जाँदा जाँदै के भनौँ त अब, दर्शकहरूले अहिलेसम्म मेरो त्यो पुतली भुरु भुरु भन्ने गीत जति माया गरिदिनु भएको छ त्यस्तै अझै पनि साथ सपोर्ट दिनु होला। हजुरहरूको मायाले गर्दा अझै अरू गीतहरू पनि निकाल्नु पाऊँ, अझै अगाडि बढ्नु पाऊँ,